श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 मार्च महिनाको मासिक राशिफल धनु राशिका लागि जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। मार्च महिनाभरि यदि तपाईँ धनु राशिको हुनुहुन्छ भने धनु राशिका व्यक्तित्वहरूका लागि कस्तो रहन्छ, जीवनमा सफलता, असफलता, सुख, दुःख, भय, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, साथी, प्रेम, विवाह, यात्रा, समग्रमा सम्पूर्ण जानकारीहरू लिएर जस्ताका तस्तै म उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु। तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। यदि तपाईँ अनलाइन चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ या तपाईँले ग्रह शान्तिहरू गराउन चाहनुहुन्छ, आफ्नो बारेमा, भविष्यको बारेमा कुनै पनि काम नगर्ने र तनावमा हुनुहुन्छ, काम रोकिएका छन् भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तन्त्र, मन्त्र, यन्त्र, वास्तु आदिको बारेमा पनि तपाईँले हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएप भाइबर माध्यमद्वारा बुझ्न सक्नुहुन्छ। यति बेला हामी यो भिडियो पोखराबाट लाइभ प्रसारण गरिरहेका छौँ, यो पोखराबाट, र यसै गरी तपाईँले हामीलाई प्रत्यक्ष रूपमा पोखरा अफिसमा पनि भेट्न सक्नुहुनेछ। र यसै गरी हामीले आज धनु राशिको बारेमा समग्रमा के कस्तो छ त मार्च महिना, यसको बारेमा मैले चर्चा गर्नु अगाडि यहाँहरूलाई दुर्गा माता भवानी सदा दाहिने भएर रक्षा गरून्, कल्याण गरून्, जीवनमा उन्नति गरून्, प्रगति गरून्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, शत्रु नलागुन् भनेर। मार्च महिना 2025 मा धनु राशिका व्यक्तित्वहरूलाई सामान्यतः रूपबाट अत्यन्त शुभ देखिन्छ। अन्य दिनहरूभन्दा, अन्य महिनाभन्दा यो महिना तपाईँको लागि शुभ छ। र यसै गरी तपाईँको लागि लाभ, उन्नति, प्रगतिहरू, उच्च शिक्षा, देश विदेशको यात्राका पराक्रम योगहरू, अघिल्ला जस्तै तपाईँका लागि केही कामहरू अधुरा रहेका थिए, काम पूर्ण हुनेछन्, विभिन्न ठाउँबाट लाभ प्राप्ति हुनेछ। यो महिनामा तपाईँको चन्द्रमाको नक्षत्रमा उच्च स्थान, आठौँ घरको स्वामी, त्यसैले तपाईँलाई चाहिँ उत्कृष्ट फल प्राप्त गर्न सक्ने योगहरू देखिएका छन् धनु राशिका व्यक्तिहरूलाई। तर केही क्षेत्रमा धक्का पनि दिन सक्छ षड्यन्त्र रच्ने व्यक्तिहरूबाट, त्यस्ता व्यक्तिबाट हजुरहरू जोगिनु पर्नेछ र धेरै विश्वास गर्नु पनि हानिकारक हुन्छ। शनि तेस्रो भावमा भएको कारणले सामान्यतः रूपबाट तपाईँको लागि यात्राको योगहरू, मिडिया संस्थाहरू, तपाईँको लागि मोडलिङ, कलाकार, सङ्गीत क्षेत्रहरू, यो क्षेत्रमा पशुपालनका क्षेत्रहरूमा तपाईँको लागि राम्रो फल दिन सक्ने देखिएको छ। यो महिनाको पहिलो भागमा सूर्यले तपाईँलाई अनुकूल परिणाम दिन सक्छन् भने दोस्रो भागमा कमजोर अवस्था हुन सक्छ र साथमा चाहिँ यही महिनामा मङ्गल तपाईँको लागि त्यति राम्रो स्थिति भने देखिँदैन। मङ्गलले अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू वैवाहिक जीवनमा पार्टनर बिचमा यसले द्वन्द्व चलाउन सक्ने योगहरू अलिकति बढी देखिएको छ। जति पनि धनु राशिका व्यक्तिहरू हुनुहुन्छ, मङ्गल ग्रहको पूजापाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, हनुमान बजरङ्ग बाणको पाठ गर्नुभयो भने हजुरहरूको जीवनमा प्रत्यक्ष रूपमा राम्रो प्रतिफल परिणामहरू, अनुकूल फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। ओम अङ्गारकाय नमः। र बुध ग्रह पनि न्यून स्थानमा रहेका कारणले तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थिति पार्न सक्छ। त्यस कारणले गर्दाखेरि ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः मन्त्रको या विघ्नहर्ता श्री गणेशको आराधना गर्दैमा पनि तपाईँको लागि राम्रो राम्रो प्रतिफल र परिणामहरू हासिल गर्न सक्ने योगहरू छ। यस्तो अवस्थामा हामीले बुध ग्रहबाट भने मध्यम अवस्था मात्रै आशा गर्न सकिन्छ। तपाईँको लागि त्यति राम्रो प्रतिफल बुधले दिने छैन। सामान्यतः रूपबाट शुक्र यो ग्रह तपाईँको लागि अनुकूल परिणाम दिने प्रयास गर्नेछ। तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, धन, मान, सम्मान, इज्जतको वृद्धि गर्ने योगहरू रहेका छन् भने साथमा चाहिँ तपाईँको केतुबाट अनुकूल आशा चाहिँ नगर्नुहोला। केतुले रोग, व्याधि, पेटका समस्या, तनावहरू, नराम्रो प्रभावहरू, नराम्रो कष्टहरू, दुःखहरू र भयहरू गराउन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यसमा तपाईँ चाहिँ अलिकति होसियार हुनुपर्ने अलिकति बढी देखिएको छ। र यही महिना तपाईँको 2025 को मार्च महिनामा तपाईँले मध्यम अवस्थाका फलहरू परिणाम हुन सक्ने देखिएका छन् र केही अवस्था कमजोर रहन सक्छ। तुलनात्मक रूपमा यो महिना तपाईँको तुलनात्मक रूपमा केही राम्रो, केही उन्नति, केही प्रगति, केही सफलता, केही असफलता, सबै चिजको समग्रमा तपाईँले सामना गर्नुपर्ने स्थिति आउन सक्छ। अब मैले समग्रमा सम्पूर्ण भविष्यवाणी लिइसकेको छु। जति पनि हाम्रो धनु राशिका व्यक्तिहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रको कुरा गर्दाखेरि तपाईँको जागिर पेसाको क्षेत्रमा तपाईँलाई अलिकति कमजोर अवस्थामा पार्न सक्छ। एकातिर बुध चौथो घरमा रहनेछन्, अनुकूल अवस्था भने होइन। अर्कोतर्फ न्यून अवस्थामा तपाईँलाई मध्यम उतार चढावहरूको परिस्थिति पार्न सक्छ, त्यो पनि खासै शुभ रहेको छैन। बुधले सातौँ दशौँ घरलाई पूर्ण कर्मस्थानलाई हेरेको छ, त्यसले गर्दाखेरि तपाईँलाई कर्मस्थानमा पनि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, केही षड्यन्त्र रच्नेहरू, कुरा काट्नेहरू, चम्चागिरी गर्ने व्यक्तित्वहरूले दुःख दिन सक्छन्। केही कठिनाइको साथ तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। कार्यक्षेत्रमा त्यति सफलता छैन। साथै तपाईँको लागि केही लापरवाही नगर्नुहोला, आफ्ना कार्यहरू आफै गर्नुहोला, अरूको भर नपर्नुहोला। प्रयास गर्दाखेरि धेरै जोगिनु पर्नेछ, किनभने तपाईँको लागि यसले गर्दाखेरि विभिन्न देवगुरु बृहस्पतिले केही कृपा प्रदान गरे पनि बुधका कमजोरी गुरुले हटाउनु हुनेछ है। फेरि यहाँ तपाईँलाई बुध जुन ग्रह छन् त्यसले चाहिँ तपाईँका कमजोरीहरू हटाउनेछन् र राम्रो परिणाम तुलनात्मक रूपमा राम्रो प्रतिफल परिणामहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। तर विभिन्न समस्या, बाधाहरू, सङ्कटहरू, अनेक प्रकारका यहाँ भय, डर, त्रासहरू, त्यस्ता स्थितिहरू तपाईँलाई प्रभाव पारिराख्न सक्छ बुध ग्रहका कारणले। फेरि गुरुले तपाईँलाई चाहिँ सपोर्ट गर्नेछन्। र व्यापारिक दृष्टिकोणबाट यो महिना राहु, केतु, मङ्गलको प्रभाव न्यून छ, बुधको प्रभाव न्यून छ। त्यसकारणले ठुलै लगानी गरिहाल्ने, ठुलै पैसा लगानी गर्ने पर्ने, पैसाको कारोबार गर्दाखेरि विचार गर्नै पर्ने छ। त्यति ठुलो लगानीहरू नगर्नुहोला, तपाईँको लागि यति राम्रो छैन। व्यावसायिक जोखिमहरू लिनु तपाईँको लागि उचित हुने छैन। विभिन्न चिजहरू जस्ताका तस्तै तपाईँले बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। धेरै विज्ञ व्यक्तिको राय, सल्लाह, सुझाव लिएर अगाडि बढ्नुभयो भने पनि राम्रो हुन्छ। रोजगारीका क्षेत्रमा तपाईँको व्यक्तिगत जीवनमा जति पनि छ आफूले निरन्तर कर्म गर्नुपर्ने, प्रयास गर्नुपर्ने योगहरू रहेका छन्। अनुकूल परिणाम तपाईँ मात्र प्राप्ति हुन सक्ने योगहरू रहेको छ। षष्ठौँ घरकोमा शुक्र तपाईँको उच्च स्थानमा केही स्थितिमा शुक्रले तपाईँलाई केही लाभ अवस्था या केही घरको लागि केही शुभ फल दिन सक्ने सम्भावना छ। रोजगारीका क्षेत्रमा चाहिँ तपाईँलाई मध्यम अवस्था, अनुकूल परिणामहरू त्यो विभिन्न कारणहरू बनाउन सक्छ। त्यसकारणले धैर्यता राखेर अगाडि बढ्नुपर्ने करियर या व्यापार या व्यवसायको क्षेत्रमा विशेष गरेर देखिएको छ श्रद्धालु भक्तजनहरू। र नआत्तिनुहोला, धैर्यता राख्नुपर्ने विशेष गरेर देखिएको छ। आर्थिक कुरालाई लिएर धनु राशिको व्यक्तिलाई 2025 मार्च महिनामा लाभको स्थिति धेरै राम्रो देखिएको छ। धन धान्य, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ। तपाईँले पैसा कमाउन सक्नुहुन्छ। परिश्रम अनुसारको फल प्राप्ति, नाफा कमाउने, धन वृद्धि गर्ने, सुख प्राप्ति हुने अनुसार तपाईँको राम्रो राम्रो परिणाम, सफलताहरू, उन्नतिहरू, प्रगतिहरू, आफ्नो श्रमको फल चाहिँ पाउन सक्नुहुन्छ। कडा परिश्रमले तपाईँलाई राज्य पद प्रतिष्ठाको सुख प्रदान गर्नेछ। यो महिनामा तपाईँले जति सङ्घर्ष गर्नुहुन्छ त्यति राम्रो प्रतिफल, परिणाम, शुभ नतिजाहरू, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, रोकिएको पैसाहरू, विभिन्न पुराना कुनै रोकिएका कार्यहरू पनि सम्पन्न हुनेछन्, बलियो हुँदै जानेछ। साथै रोजगारीका क्षेत्रमा तपाईँको लागि अति उत्तम रहेको देखिन्छ, सम्भावना बलियो रहेको छ। यसमा तपाईँका धनको घरमा पनि धनको स्वामी सामान्यतः रूपबाट राम्रो प्रतिफल, परिणामहरू, शुभ फल दिन सक्ने योगहरू रहेको छ। भाग्यले निरन्तर साथ दिनेछ। देवगुरु बृहस्पति तपाईँको लागि धनको स्थानमा रहेर लाभहरू, उन्नतिहरू प्रदानहरू गर्नेछ। लग्नको राशि स्वामी पनि उत्तम रहेको कारणले गर्दाखेरि यो बेलामा समग्रमा हेर्ने भने आर्थिक पक्षमा, चलअचल सम्पत्तिमा, पैतृक सम्पत्तिमा तपाईँको आफूले कुनै पनि लिएको पैसाहरू, दिएको पैसाहरू व्यापार व्यवसायबाट जे जस्तो भए पनि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय र धनधान्य हुने, सुखभोग गर्ने योगहरू तपाईँको लागि देखिएको छ। यो महिनामा शनि अस्त रहनेछन् र यसले पनि शुभ नै फल प्रदान गर्नेछ। धनु राशिका व्यक्तिलाई आयाको क्षेत्रमा पैसाको बारेमा बृहस्पतिले पनि तपाईँलाई निरन्तर लाभ, उन्नतिहरू, प्रगतिहरू गराउनेछन्। देवगुरु बृहस्पतिले पैसा बचत गर्नमा, ब्याङ्क ब्यालेन्सहरूको वृद्धि गर्नमा, धन सुरक्षित राख्नका लागि सहयोग गर्नेछन्। यो महिना आम्दानीका स्रोतहरू राम्रोसँग बढेर जानेछ। ठुलो हिसाबले तपाईँले बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। भोलि भविष्यको बारेमा केही प्लानिङ गर्न सक्नुहुनेछ। पैसाको बारेमा चिन्ता लिनुपर्ने अवस्था देखिँदैन र दिन प्रतिदिनको प्रगति परिवर्तनले तपाईँलाई केही खर्च निम्ताए पनि तपाईँको जीवन अत्यन्त शुभ रहेको छ, राम्रो रहेको छ। वित्तीय क्षेत्रमा तपाईँको लागि राम्रो रहेको छ, शुभ परिणामको योगहरू रहेको छ। अधिकांश बचतको दृष्टिकोणबाट यो महिना तपाईँको लागि निकै धन धान्य, सुख शान्ति, समृद्धि तपाईँको जीवनमा आफूले जति पनि आशा मारिएका क्षेत्रबाट राम्रो प्रतिफल, परिणाम, जीवनमा मान सम्मान, धन आर्जन आदि गरेर सुखभोगहरू धनुराशिका व्यक्तिहरूले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिएको छ। लाभहरू, उन्नतिहरू तपाईँका जीवनमा साक्षात् लक्ष्मीको कृपा भने रहिरहनेछ। स्वास्थ्यको विषयले, स्वास्थ्यको हिसाबले जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि यो महिना लगभग स्वास्थ्य त्यति राम्रो चाहिँ तपाईँको पनि होइन। सबै राशिको लागि स्वास्थ्यको लागि अलिकति कमजोर अवस्था बनाएको छ। बृहस्पति तपाईँको षष्ठौँ घरमा छन्। नसा, रोग, बिमारहरू त्यति राम्रो रहने छैन। अनेक प्रकारको ढाडका समस्या, नसाका समस्याहरू आइरहनेछन्। यसबाहेक तपाईँको पेटको समस्या, ग्यास्ट्रिक, पाचन क्रियासँग सम्बन्धित समस्या, आठौँ घरमा चन्द्रमाको नक्षत्रमा तपाईँलाई त्यति राम्रो मान्न सकिँदैन। यसको बारेमा पनि स्वास्थ्यमा ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ। ओइली, मसला, स्पाइसी, माछा, मदिराहरू चिजहरू सेवन नगरेकै राम्रो हुन्छ। स्वास्थ्यको बारेमा अत्याधिक ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। पहिलो घरमा तपाईँको लागि शिरमा चोट लाग्न सक्ने, केही खरोचहरू आउन सक्ने, चोटपटक लाग्न सक्ने, नसाहरू, खुट्टाहरू बाम्डिने, यी विभिन्न कारणहरू स्वास्थ्यको लागि त्यति सुखजनक र त्यति सुखदायक रहेको छैन। धनु राशिका व्यक्तिहरूलाई पनि अनेक प्रकारको चोट, भावनाहरू तपाईँको मनमा एकदमै गाह्रो देखिन्छ। अनि सवारी साधन चलाउँदा, यात्रा गर्दा पनि हुनुपर्छ, नियन्त्रण गर्नुपर्छ। तपाईँको गाडी सवारी साधन चलाउँदा पनि सकेसम्म त्यति राम्रो यात्रा होइन। यदि तपाईँको सम्भव भएमा यो चलाक सहयोगहरू यात्रामा जानुपर्दा केही राम्रो परिणाम उतार चढावहरू जीवनमा आउन सक्ने देखिन्छन्। सकेसम्म यात्रा नगर्नुहोला। स्वास्थ्यको हिसाबले तपाईँलाई त्यति राम्रो दिन सकेन, जसका कारणले स्वास्थ्यलाई कुनै पनि क्षेत्रबाट सम्भव देखिँदैन। यदि तपाईँको स्वास्थ्य बिग्रेको छ, कुनै बाधाहरू छन्, अवरोधहरू छन्, समस्याहरू छन्, सङ्कटहरू छन् भने त्यस्तो अवस्थामा तपाईँले विशेष गरेर स्वास्थ्यको केयर गर्नु पर्यो, ख्याल गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, सवारी साधनको ख्याल गर्नु चलाउनु भएन, लामो दूरीको यात्रा त्यति फलदायक रहेको छैन। मुटुसँग सम्बन्धित उच्च रक्तचापका विषयहरू, सुगर रोगसँग सम्बन्धित तपाईँको लागि अनेक प्रकारको समस्याहरू निम्ताउन सक्छ। त्यसकारणले यो क्षेत्रमा पनि हजुरहरू जोगिनु पर्यो। खानेकुराहरू विशेष ध्यान दिनुपर्नेछ। मैदासँग सम्बन्धित चिजहरू पनि तपाईँको लागि राम्रो छैन। स्वास्थ्यको हिसाबले अत्यन्त कमजोर भएको कारणले सजग रहनु नै, उचित जीवनशैलीलाई अपनाउनु नै तपाईँको लागि राम्रो हुन्छ। लग्नको राशि स्वामी तपाईँको आठौँ घरमा सम्बन्धलाई केही विचार गर्नुपर्ने स्थिति छ र बुद्धिमान अपनाउनु नै तपाईँको लागि स्वास्थ्यको विषयमा राम्रो हुन्छ। अब प्रेम जीवनको बारेमा मैले कुराकानी गर्दैछु। धनु राशिका व्यक्तिहरूलाई 2081 साल तपाईँको जुन चैत्र महिनाको राशिफल थियो त्यसको बारेमा तपाईँहरूले हेर्नुभएको होला। मैले चाहिँ आज मार्च महिना 2025 को राशिफल लिएको छु। जति पनि पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो समग्रमा ग्रह गोचरहरू हेर्दै गर्दाखेरि जति पनि यो समय छ तपाईँको लागि मध्यम अवस्था हो र केही अवस्था कमजोर अवस्था पनि छन्। त्यस कारणले गर्दा हजुरहरूले जति सक्नुहुन्छ, जति विचार गर्न सक्नुहुन्छ त्यसमा चाहिँ हजुरहरूले निकै ध्यान दिनुपर्ने योगहरू विशेष गरेर ग्रहले जनाउँछ। त्यस कारणले तपाईँले आत्तिनु भएन, धैर्यता राख्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। र अब अर्को कुरामा चाहिँ मैले तपाईँहरूको जीवनको बारेमा कुराकानी गर्दैछु। यो प्रेम जीवनको बारेमा पनि मङ्गलले चाहिँ तपाईँलाई त्यति अनुकूल देखाएको छैन। बुढाबुढी बिचमा प्रेम जीवनमा बाधाहरू ल्याउन सक्छ, समस्या ल्याउन सक्छ, शङ्कापद उत्पन्न गर्न सक्छ, तेस्रो व्यक्तिको हस्तक्षेप हुन सक्छ। मङ्गलको कारणले गर्दा, शनिको कारणले गर्दा प्रेम सम्बन्धमा निरन्तर तपाईँलाई के गर्छ, एउटा चिसोपनहरू, तपाईँप्रतिको नराम्रो प्रभावहरू त्यति अनुकूल परिणाम देखिएको छैन। प्रेम सम्बन्धमा अप्ठ्यारो परिस्थितिहरू देखिएको छ। मङ्गल ग्रहले पनि तपाईँलाई चाहिँ अप्ठ्यारो परिस्थिति पार्न सक्छ। महत्त्वपूर्ण कुरालाई ठुलो बन्नबाट रोक्नुपर्छ, नत्र ठुलो समस्याहरू पार्न सक्छ, स्वास्थ्य बिग्रन सक्छ। तपाईँको हृदयले पूर्णता तपाईँलाई त्यति राम्रो प्रतिफल दिन सकेन। शुक्रले पनि उच्च फल दिन सकेन। त्यस कारणले गर्दा होसियार हुनुपर्नेछ तपाईँले र आफ्नो कुराहरू जीवनमा, वैवाहिक जीवनमा, सुखमा, शान्तिमा हृदयबाट तपाईँको असुरक्षितको भावना उत्पन्न गराउन सक्ने भएको कारणले दाम्पत्य जीवनको कुरा गर्ने भने पनि यस्तो अवस्थामा तपाईँको लागि त्यति शुभ देखिएको छैन र मङ्गल ग्रहले पनि त्यति राम्रो प्रतिफल दिन सकेको छैन, जसका कारणले प्रेम जीवन, वैवाहिक जीवन धनुराशिका लागि 2025 मार्च महिनाको लागि समस्या देखा परेको छ। एकअर्काप्रति रिसाउने, झड्कने, शङ्का गर्ने, बाधाहरू, अवरोधहरू, हिंसात्मक कुराहरू बढी हुने, नकारात्मक विचारहरू आउने, यो क्षेत्रबाट तपाईँ जोगिनुपर्ने अवस्था देखाएको छ। महत्त्वपूर्ण तपाईँको लागि यही नै हुनेछ। समझदारीमा आउनु नै राम्रो हुनेछ। तर्क वितर्कबाट टाढा रहनुपर्नेछ। बुद्धिमानपूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। कुनै पनि काममा चाहिँ तपाईँको लागि प्रयास गरेको अर्थ विवादहरू समाधान हरसम्ममा तपाईँको प्रयास गर्नु नै बुद्धिमानिता हुनेछ भनेर देखिएको छ। यो बेला धेरै उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा आइरहनेछन्। अब पारिवारिक जीवन दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तप्रति यहाँ हेर्ने हो भने छिमेकीप्रतिमा केही सन्तोषजनक परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। दोस्रो घरको स्वामी शनि तेस्रो घरमा, यसले गर्दाखेरि केही तसर्थ तपाईँलाई ठुलो परिवारको समस्या उत्पन्न हुनबाट रोक्नेछ, जसका कारणले गर्दा यो मङ्गलले पनि तपाईँको लागि केही दोस्रो घरको स्वामी केही समयका लागि शुभ परिणाम तुलनात्मक रूपमा थोरै कमजोर भए पनि केही राम्रो प्रतिफल दिन सक्छ, केही राम्रो गर्न सक्छ र लापरवाही नगर्नुहोला। बोली बाणीमा विचार गर्नुपर्नेछ र दिदीबहिनीसँगको सम्बन्धमा हेर्ने हो भने तपाईँको लागि आफ्नो व्यवहारलाई सही तरिकाले अगाडि बढाउनुहोला र आफ्नो दाजुभाइ दिदीबहिनीसँग व्यवहार राम्रो गर्नुहोला। साथमा चाहिँ तपाईँको घरेसी कामहरू कतिपय क्षेत्रमा समस्या उत्पन्न हुन सक्छन्। शुक्र ग्रहले तपाईँलाई चाहिँ केही अनुकूल स्थितिका समस्याहरू हटाउनेछ भने यो महिनामा दोस्रो भावमा घरेलु समस्या, महिला मामिलाहरूसँग सम्बन्धित अलिकति कमजोर नै छ, जसका कारणले गर्दा तुलनात्मक रूपमा जीवनमा धेरै प्रकारका उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू रहनेछन् र तपाईँले चाहिँ आफ्नो क्षमता अनुसारको गरिब दुखी भोका गरिब व्यक्तिहरूलाई भोजन गराउनु भयो भने र यसै गरी साना कन्याहरूलाई भोजनहरू गराएर आशीर्वाद लिनुभयो, दुर्गा माताको ध्यान गर्नुभयो, आराधना गर्नुभयो भने, रातो मिठाईहरू खुवाउनु भयो भने, उहाँहरूसँग आशीर्वाद लिनुभयो भने, दुखी गरिब र दमका बिरामीहरूलाई औषधि किनेर तपाईले सहयोग गरिदिनु भयो भने हजुरहरूको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति र भाग्यले साथ दिन्छ भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव। यो थियो धनु राशिको राशिफल 2025 मार्च महिनाको र म अर्को राशिमा मकर राशि लिएर आउनेछु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, ग्रह स्वस्ति शान्ति आदि गराउनु परेमा हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 मार्च महिनाको मासिक राशिफल मकर राशिका लागि जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। मार्च महिनाभरि मकर राशिका लागि शुभ अशुभ के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक, शिक्षा दीक्षा, आफन्त, साथीहरूसँगको सम्बन्ध समग्रमा के कस्तो रहेको छ, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यदि तपाईँको कुनै जिज्ञासाहरू छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। यदि तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विभिन्न हामीलाई भेट्न सक्नुहुन्न, अनलाइनबाट केही तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै विषयहरू जिज्ञासाहरू छन् भने हाम्रो स्क्रिनमा देखाएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, भिडियो कलबाट पनि तपाईँका समस्याका समाधान गर्न सकिने रहेको छ। यसै गरी मार्च महिना 2025 मा मकर राशिका लागि यो महिना सामान्यतः रूपबाट तपाईँको लागि केही अनुकूल राम्रो परिणाम, शुभ फल, उन्नति, प्रगतिहरू रहन सक्ने सम्भावना रहेको छ। मार्च महिनाको 1 तारिकबाट सूर्य तपाईँको क्रमश तपाईँको लागि तेस्रो घरमा प्रवेश गर्नेछन् र आर्थिक केही मध्यभाग, केही यात्राहरू, केही विदेश यात्राहरू, केही राम्रो प्रतिफल, केही राम्रो नाम दाम इज्जतहरू, राम्रो परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। षष्ठम भावमा मङ्गलको गोचरले पनि तपाईँको लागि त्यति अनुकूल परिणाम दिन सक्दैन। बुधको गोचरले तपाईँलाई अलिकति कमजोर अवस्था छ र त्यसपछि तपाईँको लागि गुरु पञ्चम भावमा भएको कारणले नतिजा चाहिँ शुभ नै देखाउन सक्ने देखिन्छ। केही लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सुफल प्राप्ति गर्न सक्नुहुन्छ। तेस्रो भावमा उच्चको लागि हेर्ने हो भने केही अनुकूल परिणाम शनिका गोचरले भने अर्को भावमा चाहिँ राम्रो मान्दैन, तर पनि तपाईँको आफ्नो राशिको हिसाबले गुरु नक्षत्रमा केही हदसम्म सुपक्ष, केही यो महिनामा तपाईँले केही आँटेका कामहरू भएर जाने, केही खुसीहरू मिल्ने, केही राम्रो परिणाम हुनसक्छ। अब यो मार्च महिनापछि चाहिँ साढे सतीको दशा पनि यस राशिलाई सिद्धिन्छ। त्यसपछि तपाईँका जीवनमा केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। साथमा चाहिँ हदसम्म राम्रो नतिजा आउन सक्ने देखिन्छ। राहुको गोचरले तपाईँको जीवनमा अनुकूल मिल्नेछ, सुफल प्रदान गर्नेछ। यो गोचर तपाईँको लागि अलिकति स्वास्थ्यका विषयमा कमजोर हुन सक्छ। सामान्यतः रूपबाट लगभग यो महिना अन्य महिनाभन्दा र धेरै वर्ष यताका कुराहरू बितिसकेको कुराभन्दा केही राम्रो परिणाम, जीवनमा खुसीहरू, समृद्धिमय जीवनहरू लिएर आएको छ र यसको तुलनात्मक रूपमा तपाईँको आवश्यक अधिक राम्रो परिणाम तपाईँले जीवनमा केही खुसीहरू प्राप्त गर्ने समय नै आएको देखिन्छ र लाभहरू, उन्नतिहरू, प्रगतिहरू यो बेलामा तपाईँले हासिल गर्न सक्नुहुन्छ। निरन्तर अगाडि बढ्नुहोस्। तपाईँको लागि भाग्य, साथ, सुख, शान्ति, समृद्धि, जीवनमा अनेक प्रकारको शुभ फलहरू पनि प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा हजुरहरूको जीवनमा एउटा खुसीहलीको योगहरू देखिएको छ। साथमा चाहिँ यदि कर्मक्षेत्र, कार्यक्षेत्रलाई हेर्ने हो भने मकर राशिका व्यक्तिहरूका लागि यो महिना उच्च स्तरमा गोचरले शुभ फल प्रदान गरिदिनेछ। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने, खुसीहरू प्राप्त गर्न सक्ने अनुकूल समय, राम्रो समय, राइट टाइममा राइट काम गरेर अगाडि बढ्ने योगहरू रहेका छन्। फलस्वरूप कार्यक्षेत्र, कर्मक्षेत्रमा पनि राम्रै परिणाम आउन सक्ने देखिन्छ। काममा सफलता मिल्ने योगहरू छन्। विशेष गरेर जस्तै तपाईँको लागि कुनै जागिर, व्यापार, व्यवसाय, यात्राका लागि अत्यन्त उत्तम परिणामहरू आउन सक्ने देखिन्छ। तपाईँको सहयोगीहरू पूर्ण रूपमा सहयोग गर्नेछन्। इमान्दारितापूर्वक अगाडि बढ्न सक्नुहुन्छ। कामको क्षेत्रमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको लागि अनुकूल परिणाम मिल्नेछ भने व्यापार व्यवसाय, आफ्नो व्यापार व्यवसायको क्षेत्रको मुख्य कारक ग्रह बुध नीच राशिमा छ, तर सानोतिनो समस्या कठिनाई चाहिँ बीचबीचमा बुध ग्रहले दिनेछ। गणेशको आराधना गर्नु, गणेशको पूजा गर्नु, बुध ग्रहको पूजा गर्नु, ओम बम बुधाय नमः मन्त्रको जप गर्नु। यसले गर्दाखेरि गौमातालाई हरियो घाँसहरू हरियो चिजहरू दान गरिदिनुहोस्। धेरै राम्रो राम्रो प्रतिफल परिणाम, जीवनमा खुसी, सुख, शान्ति, समृद्धिहरूको वृद्धि हुनेछ। अनेक प्रकारको लाभहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूको जीवनमा जति पनि समस्याहरू थिए ती समस्याहरू हटेर जानेछन्। जीवनमा मान सम्मान, इज्जत, धनहरूको आदि प्राप्ति हुने र समग्रमा तपाईँको भाग्य पनि चम्कने योगहरू धेरै गरेर रहेका छन्। जीवनमा उन्नति प्रगतिहरू रहेको छ। साथमा चाहिँ आफ्नो कन्फिडेन्स पावरहरू पनि बढेर जानेछ। जोस जागर हिम्मतहरू बढेर जानेछ। ठुल्ठुला कठिनाइहरू, ठुल्ठुला बाधाहरूको सामना गरेर तपाईँले चाहिँ ऊर्जा प्राप्ति गरेर अरूलाई प्रभावित पारेर वाणी र बोलीद्वारा काम गरी खाने योगहरू छन्। नोकरी पेसाका क्षेत्रहरूमा राम्रो परिणाम प्राप्त हुन सक्ने देखिन्छ। र साथमा चाहिँ तपाईँको लागि अलिकति षष्ठौँ भावलाई हेर्ने भने बुध अलिकति कमजोर अवस्थामा छ। त्यसले तपाईँले चाहिँ यो विशेष गरेर अलिकति के गर्नुपर्ने अवस्था छ भन्दाखेरि हजुरहरूले ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः र तपाईँले त्यो गर्नुभयो भने हजुरको जीवनमा धेरै राम्रो प्रतिफल करियरको क्षेत्रबाट आउँछ। मङ्गलको प्रभावले तपाईँलाई ऊर्जामा ध्यान राख्नुपर्नेछ र रिस आवेशमा आउनु भएन। कामको लागि टाइमको लागि फिक्स गरेर काम गर्नुपर्ने अवस्था देखाएको छ। अन्य क्षेत्रमा राम्रै परिणाम, कार्यस्थलमा कुनै पनि तपाईँलाई त्यस्तो बाधा देखिँदैन। आफूले गर्नुभएको कार्यमा ठुलो सफलता प्राप्ति गर्ने योगहरू छन्। ठुलो समस्या चाहिँ तपाईँका जीवनमा देखिँदैन। उदाहरणका लागि कर्मक्षेत्र, कार्यक्षेत्र जति पनि कठिनाई परिस्थितिहरू थिए त्यसबाट तपाईँले मुक्ति पाउनुहुनेछ। भाग्य चम्कनेछ। राज्य पद प्रतिष्ठाको प्राप्तिको योगहरू बनेको छ। मान सम्मान, इज्जतको, धनको योगहरू बनेको छ। अब आर्थिक अवस्था 2025 मा जति पनि मकर राशिको व्यक्तिहरू हुनुहुन्छ यो महिनामा चाहिँ मार्च महिनामा तपाईँको लागि लाभको हिसाबले हेर्ने भने करोडौँ अरबौँ रुपियाँ लाभहरू मार्च महिनामा लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, मान सम्मान, इज्जत, धनहरू आदि प्राप्ति हुने योगहरू छन्। इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। परिश्रमको फल प्राप्ति गर्न सक्नुहुन्छ। कामको विषयमा तपाईँको लागि अत्यन्त उत्तम र महादुर्लभ राजयोगहरू बनेका छन्। निरन्तर जीवनमा सफलता, उन्नति, प्रगति, आफ्नो पोजिसन कामका हिसाबले तुलनात्मक रूपमा तपाईँलाई राम्रो बनाएको छ। जुन तपाईँको लागि हेर्ने हो भने सूर्य, शनि, राहुको युति सँगसँगै कुदिएका छन्। यसका कारणले गर्दा शनि अस्त अवस्थामा छ, गुरु तपाईँको लागि मार्गी छन्, शुक्र चाहिँ तपाईँको वक्री रहेको छ, मङ्गल मार्गी रहेका छन्। यस्तो अवस्थामा तपाईँको लागि तुलनात्मक रूपमा बचत गर्नमा, ब्याङ्क सेभिङ गर्नका लागि, धन सम्पत्ति आर्जन गर्नका लागि, फसेको पैसा, रोकेको पैसाहरू आर्जन गर्नका लागि यो समय तपाईँको लागि राम्रो रहेको छ, शुभ रहेको छ। विशेष गरेर तपाईँको लागि विभिन्न भागबाट तपाईँले बचत आदि नाफाहरू, जीवनमा मान सम्मान, इज्जत, धन वृद्धिहरू, जीवनमा थुप्रै पैसाहरू कमाउन सक्नुहुन्छ। कुनै पनि समस्याहरू तपाईँका जीवनमा देखिँदैनन् र इत्यादि तपाईँको लागि हेर्ने हो भने समग्रमा अत्यन्त ठुलो सहयोगहरू आर्जन गर्न सक्नुहुन्छ। आर्थिक मामिलामा पनि शुभ परिणामहरूको प्राप्ति गर्न सक्ने देखिन्छ। सन्तोषप्रद जीवन रहेको छ। यसका कारणले गर्दा तपाईँको यो 2025 को जुन मार्च महिना छ धेरै नै सुख सुविधाहरू भोग गर्न पाउनुहुनेछ। आत्तिनु परेन, धैर्यता राखेर अगाडि बढ्नुहोस्। तपाईँको स्वास्थ्यका हिसाबले पनि यो दृष्टिकोणले मार्च महिना तुलनात्मक रूपमा उत्तमै फलको प्राप्ति गराउन सक्छ। विवाह या सन्तानको पक्षलाई लिएर शनि अलिकति प्रभाव पार्नेछ, त्यति राम्रो देखाएको छैन। पति पत्नी बिचमा स्वास्थ्यमा प्रभाव, सन्तानको विषयलाई स्वास्थ्यलाई प्रभाव पार्न सक्ने देखिन्छ। यो महिलाको अनुभूति तपाईँको ग्रहको देवगुरु बृहस्पति शनिको हदसम्म सकारात्मक नतिजा दिने नै प्रयास गर्नेछ, त्यति हानिकारक चाहिँ रहेको छैन। छैटौँ स्थानको मङ्गलको गोचरले यसले चाहिँ अलिकति स्वास्थ्य सम्बन्धमा पनि तपाईँको केही पोजिटिभ वृद्धि गर्न सक्छ। तपाईँको न्यूनता प्रणाली र रोग प्रतिरोध क्षमतालाई चाहिँ कसरी बलियो बनाउनु पर्छ भन्ने स्वास्थ्यको बारेमा विचार गर्नुपर्ने अवस्था बढिरहेको छ। र देवगुरु बृहस्पतिको दृष्टिले यस मामिलामा तपाईँको लागि सबै स्थितिहरू स्वास्थ्य तुलनात्मक रूपमा उत्तम नै राख्नु राम्रो हुनेछ, किन भन्दा तपाईँको लागि त्यति शुभ छैन यहाँ पनि र केही समस्याहरू आइरहनेछन्। राहतको लागि केही अनुभूति प्राप्त डाक्टरसँग मिलेर तपाईँले डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र यसै गरी तपाईँको लागि स्वास्थ्यमा चाहिँ कुनै बाधा नहोस्, ओइली, मसला, स्पाइसी, मैदासँग सम्बन्धित चिजहरू सेवन नगर्नुहोला। र यो महिनामा सूर्यको पक्षले आर्थिक स्थितिको स्वास्थ्यको हिसाबमा चाहिँ तपाईँको लागि तुलनात्मक रूपमा केही सूर्यले चाहिँ तपाईँलाई ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि गर्नेछ। नआत्तिनुहोला, धैर्यता राखेर अगाडि बढ्नुहोला, राम्रै प्रतिफल आउन सक्ने योगहरू छन्। प्रेम जीवन, वैवाहिक जीवनको बारेमा मैले कुराकानी गर्दैछु। अब प्रेम जीवन, वैवाहिक जीवनको बारेमा यो महिनामा तपाईँको लागि प्रेम सम्बन्धको कुरा गर्ने भने प्रेममा अत्यन्त राम्रो छ। जो अभावित हुनुहुन्छ, जो प्रेमको खोजीमा हुनुहुन्छ, जो विवाह गर्न चाहनुहुन्छ, उहाँहरूको लागि एकदमै शुभ योगहरू बनेका छन्। निरन्तर भाग्यले साथ दिनेछ तपाईँहरूको लागि। प्रेम जीवन अनुकूलता भएर जानेछ। एक अर्काप्रतिको आमोद प्रमोद गर्ने, मनोरञ्जन, देश विदेशको भ्रमण गर्ने, हनिमुन यात्राहरू तपाईँको लागि रहेको छ। यात्रामा शुभ अवसरहरू, यात्रा शुभ साइज जुरेका छन्। विदेश विदेशमा बस्ने योगहरू छ। एकअर्काप्रति टाढाको यात्राहरू गर्नेछ। एकअर्काप्रति एकअर्कालाई सहयोग गर्ने योगहरू पनि रहेका छन्। मकर राशिका लागि कृतिका प्रेममा कारक ग्रह तपाईँको लागि मामिलामा शुभ योगहरू रहेको छ। विभिन्न जिम्मेवारीहरू प्राप्ति हुनेछ। खुब पैसा कमाउन सक्नुहुन्छ। राम्रो परिणाम प्राप्त हुन सक्ने देखिन्छ। पञ्चम भावमा बृहस्पतिको गोचरले अनुकूल परिणाम, जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि।
वृद्धिहरू विभिन्न क्षेत्रमा रहेको छ भने अनुकूलता फलको प्राप्ति हुनेछ। पति र पत्नी बीचमा पनि प्रेम रसहरू प्राप्ति हुनेछ। एक अर्काप्रतिको भावनात्मक रूपमा जोडिने योगहरू बनेका छन्। त्यस्तो कुनै पनि बाधा, अवरोध, समस्या, सङ्कटहरू खासै देखिँदैनन् र अनुकूल प्रेम विवाहको लागि पनि राम्रो रहेको छ भने प्रेम, स्नेह, माया, प्रेमको बाटोमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। वैवाहिक जीवन, दाम्पत्य जीवन सुखको योगहरू रहेको छ। यो महिना सामान्यतः रूपबाट अनुकूल परिणाम, शुभ फल र तपाईँको नकारात्मक प्रभावबाट मुक्ति पाउने योगहरू रहेका छन्। जीवनमा धेरै क्षेत्रबाट लाभ, उन्नति, प्रगति, वैवाहिक जीवन, आफन्तप्रति यसै गरी मिठो शब्दहरू चाहिँ तपाईँले पाउनुहुनेछ र एकअर्कालाई केयर गर्नुहुनेछ। यो समग्रमा सन्तान, शिक्षा, प्रेमको हिसाबले तपाईँको लागि 2025 को मार्च महिनामा अत्याधिक शुभ रहेको देखिन्छ। साथमा चाहिँ आफ्ना कार्यहरू पनि सम्पन्न हुनेछन्। दाम्पत्य जीवनमा मामिलामा चाहिँ तपाईँको लागि अन्य महिनाको भन्दा यो महिना चाहिँ जति पनि मकर राशिको हुनुहुन्छ उहाँहरूलाई निकै सकारात्मक र निकै शुभ रहेको कारणले गर्दा यो महिनामा तपाईँ चाहिँ निरन्तर अगाडि बढ्न सक्नुहुनेछ, भाग्यले साथ दिनेछ श्रद्धालुजनहरू। अब पारिवारिक जीवन 2025मा जति पनि मकर राशिको हुनुहुन्छ उहाँहरूका लागि यो महिना मार्च महिनामा सामान्य रूपमा जे जस्तो भए पनि अन्य महिनाभन्दा केही पोजिटिभ नै रहेको छ, केही खुसीहरू प्राप्ति हुन सक्छ। तपाईँको अर्को भावको स्वामी शनि गुरुको नक्षत्रमा यसले केही स्थिति रूपमा राम्रोसँग उपयुक्त गर्न सके, रोग प्रतिरोधको क्षमतालाई कन्ट्रोल गर्न सकेमा लगभग उपयुक्त नै राम्रो देखिन्छ है। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, इष्टमित्रको आगमनहरू, तपाईँ एकअर्काप्रतिको भावनात्मक रूपमा बलियो योगहरू देखिन्छ। घरमा मङ्गलिक कार्य, शुभ कार्यहरू, पूजापाठहरू, हवनहरू, ग्रह शान्तिहरू जस्तो मनमुटावका स्थितिहरू थिए ती चाहिँ अब प्रेममा परिवर्तन हुनेछन्। एकअर्काप्रतिको मनमुटावको स्थितिका कारणले टाढा हुनुभएको थियो भने अब साथमा जोडिनेछ। सामान्यतः रूपबाट अनुकूल अवस्था देखेको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। गृहस्थी जीवनमा पनि अनुकूल रहेको छ, राम्रो देखिएको छ। नआत्तिनु होला। चौथो घरमा निरन्तर शुभ योग बनेको छ भने पारिवारिक जीवनका कारणले गर्दा तपाईँ कुनै दिव्य दर्शनहरू, देवलय मठ मन्दिर, तीर्थयात्रा, जीवनमा मान सम्मान फलस्वरूप तपाईँको जीवनमा जति पनि परेशानीहरू थिए ती अन्त भएर कठिनाई परिस्थितिहरूबाट मुक्ति प्राप्त गरेर जीवनमा अनेक प्रकारको सुखहरू भोगहरू गर्न पाउनुहुनेछ। टाढाको यात्राहरूको योगहरू पनि बनेको छ। बिजुलीसँग सम्बन्धित उपकरण चिजहरूमा केही थोरै तपाईँ जागरुकता रहनुपर्ने, अलिकति सजग हुनुपर्ने योगहरू रहेका छन्। समग्रमा 2025 मार्च महिना मकर राशिको लागि अत्यन्त शुभ र राम्रो देखिएको छ। नियमित रूपमा गणेश भगवानजीको पूजा आराधना गर्नुभयो भने राम्रो हुन्छ। मन्दिरमा तपाईँले दुध चामलहरूको दान गर्नुभयो भने राम्रो हुन्छ। कन्यालाई कालो मिठाईहरू तपाईँले विशेष गरेर रातो मिठाईहरू खुवाएर तपाईँले उहाँको चरण कमल स्पर्श गरेर आशीर्वाद लिनुभयो भने पनि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यति बेला तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिने म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै 2025 मार्च महिनामा तपाईँको लागि समग्रमा देवी देवताहरूले कृपा गरून्, पितृहरू कुलहरूले आशीर्वाद प्रदान गरून् भनेर म यो भिडियोबाट बिदा चाहन्छु। यदि तपाईँ अनलाइन चिन्ह टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित केही जानकारी लिन चाहनुहुन्छ, अन्य विषयमा केही जिज्ञासाहरू छन् भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइन ग्रह शान्ति पूजा पाठ आदिका बारेमा पनि हामीसँग तपाईँ जोडिन सक्नुहुन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट म नमन टक्राउन चाहन्छु। आज म सन् 2025 मासिक राशिफल मार्च महिनाको कुम्भ राशिका लागि जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। मार्च महिना तपाईँको लागि कस्तो रहन्छ, शुभ अशुभ के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, चल अचल सम्पत्ति, शत्रु, असफलता, असफलता, विदेश सफलता, हरेक क्षेत्रहरूमा मानव जीवनमा लागू हुने र आफ्नो जीवनमा दैनिक दिनमा गरिने कार्यहरू बारेमा समग्रमा लिएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधे राधे, जय माताजी, जय श्री हनुमानजी कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँ अनलाइन चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, आफ्नो भविष्यको बारेमा जान्न छ, तपाईँलाई कुनै कामहरू नबनेर रोकिएको छ, विवाह ढिलो भएको छ, विदेश भिसाको लागेको छैन, पति पत्नीमा झगडा हुन्छ, प्रेम जीवनमा ब्रेकअप भइरहेको छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै जानकारी लिनु छ, अनलाइन ग्रह पूजा पाठ शान्तिहरू गराउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ वाट्सएप भाइबरमा। र आउनुहोस्, आज हामी कुम्भ राशिका लागि 2025 मार्च महिनाको म कुम्भ राशिको भविष्यवाणी लिएको छु। जस्ताका तस्तै यति बेला हामी यो भिडियो पोखराबाट प्रसारण गरिरहेका छौँ र मार्च महिना 2025 मा कुम्भ राशिका लागि कठिन परिस्थिति र केही बाधाहरू र अवरोधहरू पति र पत्नी बिचमा अलिकति मनमुटावको स्थिति सिर्जना गर्न सक्ने देखिएको छ र यो शनि त्यति राम्रो प्रतिफल परिणाम दिन सक्दैन। तपाईँको राशिमा गएर अस्त भएको छ। शनिले विशेष गरेर तपाईँको लागि केही सहयोग, केही उम्मिद नराख्नु नै राम्रो हुन्छ, किनकि शनि तपाईँको लागि तपाईँको शिरमा गएर अस्त भएका छन्। त्यस कारणले स्वास्थ्यको केयर गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने, अनेक प्रकारको पार्टनरमा काम गर्दा, व्यापार गर्दा, व्यवसाय गर्दाखेरि तपाईँको लागि त्यति उम्मिद जस्तो सोच्नु भएको छ त्यो चिज चाहिँ छैन। सूर्य तपाईँको यो पहिलो अनुभूति तपाईँलाई चाहिँ गराउन सक्छ, जसका कारणले गर्दा पहिलो भाव र बाह्रौँ भावमा गोचर गर्नेछ। यसका कारणले गर्दा त्यो अनुकूल समय नरहेको कारणले गर्दाखेरि जीवनमा रिस अत्याधिक उठ्नेछ, रिसलाई कन्ट्रोल गर्न गाह्रो हुनेछ। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू मङ्गल पञ्चम घरमा यसले चाहिँ अनुकूलता फल प्रदान गर्न सके तापनि शनि र राहुका कारणले बाबालाई रोगी बिरामी, बाबालाई हानिकारक योगहरू, अप्ठ्यारो परिस्थितिहरू, जीवनमा अशब्दहरूका भावहरू, बिना कारण आँच आउने, शत्रुता लाग्न सक्ने अनेक प्रकारको कठिनाई स्थितिहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। यदि कुम्भ राशि हुनुहुन्छ भने कुम्भ राशिको व्यक्तिहरूका लागि बुध ग्रह तपाईँको अर्को भावमा रहँदा नीच स्थितिमा रहेको छ। यसले पनि तपाईँको लागि जीवनमा अनेक प्रकारको छालाको समस्या, निद्रा नलाग्ने, निद्राको समस्या, भ्रम हुन सक्ने, मनमा अनेक प्रकारको स्थितिहरू उत्पन्न गराउन सक्ने योगहरू छन्, जसका कारणले गर्दा यसले पनि तपाईँलाई मध्यम स्थितिको फल मात्र प्रदान गर्नेछ, सहयोग गर्नेछ र साथमा चाहिँ त्यति सपोर्ट चाहिँ गर्ने छैन। उच्च राशिको स्तरमा हेर्ने भने तपाईँको लागि केही राम्रो परिणाम, राहु केतु दुवैको अनुकूलताको आशा चाहिँ देख्न सकिँदैन। यसरी तपाईँको लागि धेरै यो महिनामा अनुकूल नतिजा पछाडि पर्न सक्ने देखिन्छ। केही राम्रो होला, केही नराम्रो होला, केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने स्थिति हुनसक्छ। जिन्दगीमा धेरै जसो क्षेत्रहरूमा सङ्घर्ष र कठिनाइको योगहरू देखाएको छ। यद्यपि तपाईँको उच्च भाग्यको सपोर्ट लिएर सर्वोत्तम आफूले कार्य गर्ने प्रयास गर्नुभयो भने जीवनमा केही राम्रो हुनसक्छ। अब आफू चाहिँ अलिकति रिस्क लिएर पनि काम गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। कर्मक्षेत्र कार्यक्षेत्रमा यो महिनामा जति पनि कुम्भ राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि लगभग ठिकठाक नै अवस्था कर्मक्षेत्रमा चाहिँ देखाउँछ। त्यति धेरै राम्रो त मानिँदैन, त्यति राम्रो प्रतिफल त दिँदैन, फेरि पनि अलिकति सङ्घर्ष छ र यसबाट केही मङ्गलले चाहिँ लगभग सामान्यत रूपबाट तपाईँलाई फल प्रदान गर्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा ठुलो लगानी गरिहाल्ने समय छैन र पैसाको कारोबार गर्दा पनि विचार गर्नुपर्ने अवस्था कुम्भ राशिका व्यक्तिहरूलाई रहेको छ। वहीँ जोस र आक्रोश रिसका कारणले गर्दा, भ्रमका कारणले गर्दा बढी धेरै तपाईँको कन्फर्म पावरहरू र बढी भएका कारणले गर्दाखेरि पनि तपाईँ अप्ठ्यारोमा पर्न सक्ने योगहरू रहेको छ। त्यति उत्तम समय तपाईँको लागि होइन। हरेक क्षेत्रमा समझदारी र कुनै व्यक्तिको सल्लाह सुझाव दिएर अगाडि बढ्नु नै राम्रो हुन्छ, धैर्यता राख्नु राम्रो हुन्छ। आवेशमा आएर गरेका कामहरूले तपाईँलाई कहिले पनि राम्रो फल दिने छैन। देवगुरु बृहस्पतिको दृष्टि कर्मस्थानमा र ठुलो क्षति हानि त हुँदैन, तर भए पनि हृदयमा तपाईँको लागि केही प्रभाव पार्न सक्ने योगहरू छन्। समझदारीसँग काम गर्नुपर्नेछ। यो महिनामा विशेष व्यापार व्यवसायको क्षेत्रमा निर्णय लिनु उचित होला, तर सोच सम्झेर राइट टाइममा राइट काम गर्नुपर्ने अवस्था हुनसक्छ। पञ्चम भावको समय पनि तपाईँको लागि व्यापारिक क्षेत्रमा तपाईँलाई प्रभाव पार्न सक्ने देखिन्छ र यसले चाहिँ तपाईँले ठुलै ठुलै लगानी गर्ने यदि प्लानिङ गर्नुभएको छ भने यो महिना नगर्नुहोला। नयाँ नयाँ प्रयोगहरूबाट बचाउ गर्नुपर्नेछ, धेरै कुराहरू सोच विचार गर्नुपर्नेछ। नयाँ तपाईँको भारहरू शिरमा थपिन सक्छ। त्यस कारणले गर्दा अनावश्यक वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू, वरिष्ठ अधिकारी सल्लाहकारसँगको सम्बन्धमा अगाडि बढ्नमा उपयुक्त समय नरहेको कारणले नोकरी, पेसा, व्यापार, व्यवसाय, औसत तपाईँको लागि जागिर पेसामा ठुलो समस्याहरू उत्पन्न हुन सक्ने, विभिन्न कारणहरू उत्पन्न हुन सक्ने, अप्ठ्यारा परिस्थितिहरू हुन सक्ने, अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू। यसमा लत्ता लगभग हेर्ने हो भने तपाईँको कुनै कानुनी विषयसँग सम्बन्धित को मामिलामा बोल्दाखेरि पनि ध्यान दिनुपर्ने अवस्था चाहिँ देखाएको छ है। अब अर्को कुरामा यो महिनामा विशेष हजुरहरूले व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, अन्य कुनै कामहरू गर्दै हुनुहुन्छ, अन्य कुनै कामको लागि सोच विचार बनाउँदै हुनुहुन्छ, भने यो समय अलिकति सोच्ने समय हो भनेर देखिएको छ। अशब्दहरूको प्रयोग नगर्नुहोला। यो महिनामा धेरै नकारात्मक प्रभावहरू, तपाईँले राम्रो काम गर्दा पनि नराम्रो प्रभावहरू र सोच विचारहरू कमजोर भएर तपाईँको लागि मध्यम अवस्थाका मात्र परिणामहरू जीवनमा आउन सक्छन् करियरको हिसाबले, र केही शत्रु विवादहरू, षड्यन्त्र रच्नेहरू, दुःख दिनेहरूले दिइराख्नेछन्। व्यापार व्यवसायमा भने नोकरी, व्यापार व्यवसायमा अलिकति होसियार तपाईँ अगाडि बढ्नुपर्ने स्थिति चाहिँ विशेष गरेर देखिएको छ यो महिनाभरि। आर्थिक मामिलाको कुरा गर्ने भने तपाईँको लाभ भावको समय देवगुरु बृहस्पतिले लिएर तपाईँलाई अत्यन्त कठिन परिस्थिति र परिश्रम गर्नुपर्ने यो महिनामा, तब मात्र लाभ प्राप्त गर्न सक्ने। कर्मस्थानमा मङ्गलको दृष्टि तपाईँको काम कर्मका क्षेत्रमा केही परिणाम कठिन स्थितिहरू देखिएको छ। जतिसुकै राम्रो गरे पनि आरोप लाग्ने, समस्याहरू हुने, कामहरू नबन्दिने, मेहनतले पुरा फल नपाउने, मेहनत आर्थिक रूपमा तपाईँको लागि यत्तिकै जाने, यो कुराहरू देखिएका छन्। धनको स्थानको समय पनि तपाईँको लागि औसत मध्यम अवस्था पार्नेछ। आर्थिक स्थिति त्यति उत्तम छैन। विरोधी वादहरू तपाईँका जीवनमा उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा समझदारी देखाएर मात्रै बचत गर्न सक्ने योगहरू रहेको छ र पैसाको बारेमा राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। आर्थिक अवस्था बचाउने कोसिस गर्नुहोला। धनको विषयमा देवगुरु बृहस्पतिले तपाईँलाई केही सहायता प्रदान गर्लान् र केही तपाईँको लागि कमजोर रहन सक्ने देखिन्छ। यसै कारणले गर्दाखेरि तपाईँको लागि यो मार्च महिनाभरि तपाईँप्रतिको मध्य अवस्था, उतार चढावहरू, जीवनमा अनेक प्रकारको प्रभावहरू भने रहिरहन सक्ने योगहरू भने देखिन्छ र जसका कारणले समग्रमा हेर्ने हो भने सबै ग्रहको दृष्टि हेर्ने हो भने तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय र आफ्नो पर्सनल लाइफ, स्वास्थ्यको विषयलाई चाहिँ मध्यम अवस्था चाहिँ कुम्भ राशिलाई रहेको छ। अब स्वास्थ्यकै विषयमा कुरा गर्छु मैले। स्वास्थ्यको विषयमा कुरा गर्दाखेरि पति पत्नीलाई पनि रोगी बिरामी बनाउन सक्छ, श्रीमतीलाई, श्रीमानलाई प्रेम जीवनमा, वैवाहिक जीवनमा स्वास्थ्यले प्रभाव पार्न सक्छ। शनिको गोचर त्यति राम्रो छैन। तपाईँको लग्नमा शनि छ, सप्तम स्थानमा हेरेको छ, पार्टनर बिचमा समस्या उत्पन्न गराउन सक्छ। शनिले ठुलो कुनै सङ्गति त्यति ठुलो रोग त देखाउँदैन, फेरि पनि साना साना कुराले अनेक प्रकारको मानसिक तनावहरू, डिप्रेसन जस्तो कुराहरू, नराम्रो सपनाहरू, उतार चढावहरू, तपाईँका जीवनमा काम गर्दा परिवर्तन, तपाईँका लागि आँखाको समस्या, जलनहरू, रुगाखोकीहरू, ज्वरोहरू, अनेक प्रकारको लक्षणहरू तपाईँलाई घेर्न सक्छ। त्यो कारणले त्यति राम्रो प्रतिफल परिणाम चाहिँ स्वास्थ्यको हिसाबले पनि देखिँदैन। अर्को कुरा चाहिँ तपाईँको लागि पहिलो भावबाट स्वास्थ्यको लागि त्यति उत्कृष्ट नभएका कारणले गर्दाखेरि यो महिनामा सूर्यदेवलाई जल चढाउनु, शनिको स्वस्ति शान्ति गर्नु, कालो चिजहरू दान गर्नु र केही टाढा यात्रा पनि गर्नुपर्ने हुनसक्छ। मार्च महिना 2025 मा तपाईँको लागि यो ठिक्क मध्यम छ। त्यसकारणले योगा, साधना, मेडिटेसन, दैनिक रूपमा खानपिनमा सुधार गरेर अगाडि बढ्नु नै राम्रो हुनेछ, उचित हुनेछ तपाईँको लागि। किनकि आहार विहार तपाईँका लागि युनिटी पावरहरू पनि कम भएर जानेछ। मौसमीसँग सम्बन्धित तपाईँको लागि कमजोर अवस्था रहेका छन्। अनेक प्रकारको बाधाहरू र अवरोधहरू मात्रै सिर्जना गर्न सक्छ र त्यस कारणले गर्दाखेरि बुझेर अगाडि बढ्नुपर्ने स्थिति छ। अब प्रेम जीवन, वैवाहिक जीवनको म कुराकानी गर्छु। कुम्भ राशिका व्यक्तिहरूलाई यो महिनामा तपाईँको लागि प्रेमको कुरा गर्ने भने यो महिनामा पञ्चम भावको समय बुध नीच राशिमा गोचर गरिरहेको छ, नीचता भङ्ग भइरहेको छ, जसका कारणले अशब्दहरूको प्रयोग नगर्नुहोला। केही शङ्काहरू, तेस्रो व्यक्तिको हस्तक्षेपहरू कुम्भ राशिलाई पनि आउन सक्छ। मङ्गल पनि पञ्चम भावमा आज तपाईँको लागि यसले अप्ठ्यारो परिस्थिति पार्न सक्छ। एकअर्काप्रति शङ्काको कुराहरू उत्पन्न गर्न सक्छ। त्यति राम्रो सम्बन्ध रहने छैन र यदि तपाईँ आफूले धैर्यता राखेर एकअर्कालाई बुझेर अगाडि बढ्नुभयो भने मात्र राम्रो प्रतिफल परिणाम आउन सक्छ, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, बिना कारण अशब्दहरूको प्रयोग हुने, एकअर्काप्रति छुट्टिनु पर्ने यी विभिन्न कारणहरू देखिएका छन्। आर्थिक प्रेम सम्बन्धमा तपाईँको लागि त्यति शुभ समय नरहेको कारणले गर्दाखेरि जोगिएर अगाडि बढ्नुपर्नेछ। दाम्पत्य जीवनको कुरा गर्ने भने तपाईँको लागि यो बेलामा त्यति उपयुक्त, त्यति शुभ चाहिँ देखिँदैन, त्यति राम्रो देखिँदैन, किनकि दाम्पत्य जीवनमा पनि शनिको दृष्टि रहेको छ। परेशानी परेशानी चारैतर्फबाट दसैँ दिशाबाट घेर्ने मात्रै छ र सुख पाउने तपाईँको योगहरू देखिएको छैन। दाम्पत्य जीवन, पेसेवर जीवन निकै परेशानीका योगहरू छन्। मनमुटावको स्थिति उत्पन्न हुन सक्छ। एउटै काम दोहोऱ्याएर गर्नुपर्नेछ। दुवैको स्थितिहरू एकअर्कालाई सहयोग गरिने। यो महिनाको लगभग सूर्य तपाईँको प्रभाव यस स्थितिहरू कमजोर अवस्थामा रहनेछन्। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू समझदारीसँग काम गर्नुपर्नेछ। प्राप्त तपाईँको प्रेम सम्बन्धमा पनि, दाम्पत्य जीवनमा पनि सङ्कटहरू, बाधाहरू उत्पन्न गर्नेछ। समाधानीपूर्वक अगाडि बढ्नुपर्ने कोसिसहरू तपाईँले गरिराख्नुपर्नेछ। अनेक प्रकारको बाधाहरू, अवरोधहरू यहाँ निरन्तर आइरहनेछन्। यसका कारणले गर्दाखेरि हजुरहरूको लागि यो समय चाहिँ मध्यम अवस्था, मध्यम स्थिति भने रहिरहनेछ। मार्च महिना 2025 मा तपाईँको लागि पारिवारिक जीवनमा चाहिँ ठिक्क अवस्था रहन सक्छ र केही राम्रो हुन सक्ला भन्ने कुराहरू छन्। बुबा आमा दाजुभाइ दिदीबहिनीप्रतिको साँचो प्रेम चाहिँ बिगार्ने कोसिस नगर्नुहोला, रिसमा आफू नआउनुहोला, किनकि सूर्य र शनि शिरमा रहनेछन्। फेरि सूर्य चाहिँ तपाईँको लागि मीन राशिमा प्रवेश गर्नेछ। केही परेशानी, केही बाधाहरू, अवरोधहरू, समस्याहरू, उतार चढावहरू, कमजोरी अवस्थाहरू पनि पार्न सक्छ। निज ग्रहका कारणले गर्दा अनेक प्रकारको परिवारमा एकाअर्का बाहिरी पक्तिको कुराहरू सुनेर घर परिवारमा लडाइँ हुन सक्छ, जसका कारणले परिवारसँगको सम्बन्धको कुरा गर्दा अशब्द प्रयोगहरू, चिडचिडापनहरू, नकारात्मक प्रभावहरू। ओम तपाईँको लागि मन्त्रको ध्यान गर्ने, साधना गर्ने र यसै गरी धर्मकर्ममा आस्था गर्ने, बिचमा ठुलो महलको केही तपाईँको लागि बाधा बन्न सक्छ, जसका कारणले प्रेम स्थिति पनि नरहने र चिन्ता परेशानी भयहरू रहिरहने। दाजुभाइ दिदीबहिनीप्रतिको पनि तपाईँको लागि त्यति राम्रो देखिएको छैन र तपाईँको लागि हदसम्म यो अनुकूल केही राम्रो भए तापनि शुक्र उच्च राशिमा रहे पनि गृहस्थ जीवन या बिचबिचमा चाहिँ समस्याहरू आइराख्नेछन्। त्यति राम्रो चाहिँ पारिवारिक जीवनमा पनि देखिएको छैन। यस कारणले गर्दा समस्यालाई हल गर्नेतिर राख्नुहोला, खराब विचार, खराब भावनाबाट जोगिने होला र तपाईँको लागि गृहस्थ जीवन औसतभन्दा केही राम्रो परिणाम आउन सक्ने देखिएको छ। नियमित रूपमा श्री गणेशको आराधना गर्नुहोला, गणेश भगवानको चालिसाको पाठ गर्नुहोला, मांस, मदिरा, अन्डा यस्तो चिजहरूबाट टाढा बस्नुहोला र निमको बुटोहरूमा नियमित रूपमा जल चढाउनुहोला। यसले तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल, मान सम्मान, इज्जत, धन समृद्धिहरूको प्राप्ति हुनेछ। दुःखहरू हरण भएर जानेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। फेरि अर्को राशिफल यहाँहरूको माझमा जस्ताका तस्तै लिएर उपस्थित हुनेछु। मीन राशिका लागि सबैजनाले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। तपाईँ अनलाइन चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, अनलाइन ग्रह शान्ति आदि पूजापाठहरू गर्नु परेमा, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित जानकारी लिनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँले अनलाइन चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, केही जिज्ञासाहरू तपाईँका बिचमा छन्, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित तपाईँले केही जानकारी लिनुपर्नेछ, अनलाइन पूजा पाठ ग्रह शान्तिहरू गराउनु पर्नेछ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र आज हामी जस्ताका तस्तै यो मीन राशिको लागि मार्च महिनाको मासिक राशिफल लिएको छु मैले। यो महिनामा तपाईँका जीवनमा अनेक प्रकारको उतार चढावहरू, बाधाहरू, भयहरू, रोगहरू, ऋणहरू, शत्रुहरू, मानसिक तनावहरू, स्वास्थ्यमा समस्याहरू अनेक प्रकारको देखिएको छ। चन्द्रमा, राहु, केतु, शनि, सूर्य आदि मङ्गल ग्रहहरूको त्यति राम्रो प्रतिफल देखिएको छैन। एकपटक राम्रोसँग ग्रहको स्वस्ति शान्ति गर्ने, आफूले खानपिनमा ध्यान दिने, कसैसँग वाद विवादमा नपर्ने, कर्म गर्दाखेरि आफ्नो कर्मलाई निरन्तर दिनुपर्ने, आफूले लिएका जिम्मेवारीहरू पूर्ण रूपमा निभाउने कोसिस गर्ने गर्नुपर्छ। गौमाताको सेवा गर्दा, हरियो चिजहरू दान गर्दा, विशेष गरेर आफूले साधना गर्दा, दिव्य दुर्गा देवीको कवच पाठहरू गर्दा, हनुमान चालिसाको पाठ गर्दा राम्रो परिणाम आउन सक्छ। शनि ग्रहबाट त्यति राम्रो अनुकूल छैन, राहुबाट त्यति राम्रो प्रतिफल छैन, केतुले पनि त्यति राम्रो प्रतिफल दिने छैन र शुक्रले केही थोरै राम्रो प्रतिफल दिए पनि अन्य ग्रहहरूको धेरै अशुभ प्रभावहरू रहेको छ। त्यसका कारणले आफूलाई कन्ट्रोल गर्न पनि कठिन स्थितिहरू देखाउन सक्छ र कठिन आफूलाई चाहिँ जसरी हुन्छ आफूले अलिकति मनलाई बलियो बनाएर धैर्यता साथ अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। यदि मीन राशिको हुनुहुन्छ भने मीन राशिका व्यक्तिलाई जीवनमा अनेक प्रकारको बाधा र उतार चढावहरू आउन सक्छन्। मासिक राशिफल 2025 मा जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, करियरको घरको बृहस्पति तपाईँको लागि तेस्रो घरमा गोचर गर्दैछ। सामान्यतः रूपबाट तपाईँको मार्गी अवस्थामा रहेको कारणले बृहस्पतिले पनि तपाईँलाई त्यति राम्रो प्रतिफल परिणाम दिन सक्दैन। चन्द्रमाको नक्षत्रमा हुनेछ, जसले पाँचौँ घरमा देवगुरुको बृहस्पति यो शुभ त्यति राम्रो प्रतिफल दिन नभएका कारणले व्यापार व्यवसायमा धेरै कुराको सामना गर्नुपर्छ। षड्यन्त्र रच्नेहरू, शत्रुहरूले बाधा पुर्याउन सक्छन्, दुःख दिन सक्छन्, अनेक प्रकारको नराम्रो नकारात्मक प्रभावहरू रहिरहन सक्छ, मनमा चिन्ता भय दूर त्रासहरू रहिरहन सक्छ, जसका कारणले दौडधुपहरू बढी हुनेछ। काम गर्दाखेरि विचार गरेर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। यात्राले हदसम्म केही अनुकूल परिणाम दिए पनि जीवनमा कार्यक्षेत्र कर्मक्षेत्रमा निकै दौडधुपहरू भइराख्नेछ।
व्यापार व्यवसायको क्षेत्रमा कुनै नयाँ ठाउँमा लगानी गर्नु पनि त्यति उपयुक्त छैन, लगानी गर्नबाट जोगिनुहोला। जीवनमा राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। हरेक क्षेत्रमा आफ्नो कर्तव्य पुरा गर्नुपर्ने हुन्छ, आफूलाई दिएका जिम्मेवारी सम्हाल्नुपर्ने हुन्छ र सहयोग बाल्य प्राप्त गर्न सक्नुहुन्छ। बुध ग्रह न्यून स्थितिमा रहेको कारणले सूर्यले पूर्ण सहयोग पनि नपाउने भएका कारणले गर्दाखेरि निकै जोखिम उपयुक्त समय रहेको छ। जोखिम लिएर गरिने कार्यहरू नगर्नुहोला, यो अशुभ सङ्केत हो, भविष्यका लागि दुर्भाग्य हो र बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्ने देखिएका छन्। आर्थिक कुनै पनि विषयमा राम्रोसँग जानकारी लिएर अगाडि बढ्नु नै राम्रो हुन्छ, किन भन्दा ठुलो समस्या त हुने छैन। नयाँ नयाँ प्रयोगहरू गर्नु उपयुक्त हुने छैन। तपाईँको रोजगारदाताहरूका लागि, विदेशमा बस्नेहरू, स्वदेशमा बस्नेहरू, व्यापार गर्नेहरू, व्यवसाय गर्नेहरू, आफ्नो नोकरी गर्नेहरूका लागि सूर्यको हिसाबले पनि तुलनात्मक रूपमा त्यति राम्रो देखिएको छैन र तपाईँको लागि सहकर्मीहरू, बाधाहरू, अवरोधहरू उत्पन्न हुन सक्छन्। साथमा चाहिँ तपाईँको यो जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँका लागि त्यति उत्तम नरहेको कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो समय तपाईँको लागि जोखिममय नै योग छ। आर्थिक व्यापार व्यवसायको कुरा गर्दैछु मैले। आर्थिक व्यापार व्यवसायको कुरामा तपाईँको लाभको घरको शनि बृहस्पतिको नक्षत्रमा 12औं स्थानमा छ र 12औं स्थानमा रहनु त्यति राम्रो होइन। यसले चाहिँ तपाईँलाई त्यति राम्रो प्रतिफल दिन सक्दैन। केही राहत पाउने कोसिस त गर्न सक्नुहुन्छ। पैसा अत्याधिक खर्च हुन्छ, आम्दानीका स्रोतहरू कम भएर जान्छन्, कमजोर अवस्था रहेको छ, निकै सङ्घर्ष गर्नुपर्छ। जीवनमा अनेक प्रकारको भय, डर, त्रासहरू रहिरहनेछ। यो महिनाको पहिलो भागमा सूर्य निकट अवस्थामा शनिको कमजोर अवस्थामा रहने भएका कारणले तपाईँले आयको दृष्टिकोणबाट त्यति राम्रो चाहिँ यो समय होइन। तपाईँहरूका लागि अनेक प्रकारको बाधाहरू छ, अवरोधहरू छ, समस्याहरू छ, जीवनमा सङ्कटको सामना गर्नुपर्ने स्थिति आइराख्न सक्छ र त्यस कारणले गर्दा यो समस्याबाट बाहिर निस्कने कार्यहरू गर्नुपर्ने स्थिति देखिन्छ। परिश्रम अनुसारको फल प्राप्ति हुन गाह्रो देखिएको छ र सूर्य निकट अवस्थामा शनिको कारणले पनि यो महिनामा त्यति उत्तम देखिएको छैन। मङ्गल आठौँ घरको लाभ, यस्तो अवस्थामा केही भाग्यमा केही राम्रो, केही पैसा कमाउन सक्ने, केही मद्दत गर्न सक्ने, तपाईँको धन धान्यको वृद्धि गर्न सक्ने, केही हदसम्म बचत गर्न सक्ने योगहरू छन्। मङ्गलको दृष्टिकोणबाट पनि तपाईँको लागि यो हेर्ने भने आफ्नो आर्थिक पक्षलाई चाहिँ राम्रो बनाउन निकै कठिन हुनसक्छ। हरेक क्षेत्रमा धनको कमी हुने देखिएको छ। त्यति अनुकूल अवस्था चाहिँ तपाईँको लागि यसले पनि होइन। शनिको दृष्टिकोणले गर्दाखेरि बचतमा निरन्तर कठिन परिस्थिति हुनसक्छ। यो महिनाको बचत गर्नमा गाह्रो हुनसक्छ। धेरै प्रयासहरू मात्रबाट तपाईँको आम्दानीका स्रोतहरू हुन सक्छन् र तपाईँको बृहस्पतिले पनि केही नाफा, घाटा, बाधा, अवरोध, समस्या, सङ्कट निरन्तर वृद्धि गर्ने भएका कारणले आर्थिक उन्नति, प्रगति तपाईँलाई यो अवस्था चाहिँ उतार चढाव उतार चढावले चाहिँ रहिरहनेछ। पैसाको बारेमा पनि अलिकति सजग भएर कारोबार गर्नुपर्ने स्थिति देखिएको छ। र यसै गरी मार्च महिना 2025 मा स्वास्थ्यको हिसाबले यो महिना तपाईँलाई राम्रो भन्न सकिँदैन। सबैभन्दा पहिला तपाईँले स्वास्थ्यको एकदमै डाक्टरसँग सल्लाह सुझाव लिनुपर्छ। यस्तो अवस्थामा खानपिनको कुरालाई ध्यान दिनुपर्छ। नीच बुध तपाईँको लागि लग्नमा छ, केतुको प्रभाव छ, नकारात्मक प्रभावहरू रहेको छ। स्वास्थ्यका कारणले अत्यधिक कमजोर बनाउन सक्छ। तपाईँको लागि निद्राको समस्या, आँखाको समस्या, खुट्टाको समस्या, तुलनात्मक रूपमा अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू स्वास्थ्यमा तुलनात्मक रूपमा एकदमै कमजोर रहेका कारणले सानातिना स्वास्थ्य समस्या देखा परिरहनेछन्। केही न केही काममा झन्झट भइराख्नेछ, उत्पन्न गराउनेछ। मङ्गलले पनि चोटपटक, दुर्घटनाहरू, चोटपटकहरूको योगहरू निम्ताउन सक्छ। विशेष गरेर सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा डर त्रासका योगहरू उत्पन्न भएका छन्। सवारी साधन चलाउँदा पनि ध्यानपूर्वक अगाडि बढ्नुपर्छ। मुटुसँग सम्बन्धित समस्याहरू हुन सक्ने देखिन्छ। डाक्टरको सल्लाह सुझावद्वारा अगाडि बढ्नुहोला। औषधि सेवन गर्नमा कुनै लापरवाही नगर्नुहोला। विशेष गरेर यो महिनाको पहिलो भागमा सूर्य शनिको साथमा 12औं घरमा यसले विशेष गरेर हजुरहरूले हेरचाह गर्नुपर्ने अवस्था अत्याधिक बढी देखिएको छ। किन भन्दाखेरि आफ्नो स्वास्थ्यलाई राम्रो बनाउन सक्नु भएन भने तपाईँका धेरै महत्त्वपूर्ण कार्यहरू पनि फुत्कन सक्छन्। एकदमै रिस्की समय रहेको छ। आर्थिक स्वास्थ्यको दृष्टिकोणबाट पनि यो कमजोर अवस्था रहेको कारणले तुलनात्मक रूपमा कमजोर अवस्था देखिन्छ, त्यति राम्रो देखिँदैन। स्वास्थ्यप्रति सचेत रहनु पर्यो, आहार विहारमा विचार गर्नु पर्यो, जीवनशैलीमा आफूले ध्यान गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। स्वास्थ्यको हिसाबले समस्या र डरलाई चाहिँ कम गर्ने कोसिस गर्नु पर्यो र मेडिटेसन गर्नु पर्यो, योगा गर्नु पर्यो, साधना गर्नु पर्यो। तपाईँको जीवनमा धेरै प्रकारका नकारात्मक प्रभावहरू रहिरहनेछन्, यसका कारणले जोगिनु पर्यो। अब यसै गरी प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानसँग सम्बन्धित पनि यो कुरा गर्ने भने यो महिनामा तपाईँको प्रत्यक्ष रूपमा अलिकति सामान्यत रूपबाट केही उच्च छ, केही अप्ठ्यारो छ, केही मनमुटाव हुन्छ, सोचे जस्तो छैन। उच्च अवस्थाको दृष्टिकोणले शुक्रले चाहिँ थोरै तपाईँलाई केही सहयोग, प्रेमिकासँग भेट्ने, केही मनोरञ्जन गर्ने, केही कुराहरू बसेर आफ्नो दुःख सुख साटासाट गर्न सक्ने, चलचित्र, मुभीहरू, पिकनिक पार्टी, मनोरञ्जनका गतिविधिबाट सक्षम गराउने योगहरू रहेका छन्। तर न्यून घरमा बुध पनि रहेको कारणले तपाईँलाई अभद्र व्यवहारहरूबाट बच्नु पर्यो, चर्को बोल्नबाट जोगिनु पर्यो, रिसबाट जोगिनु पर्यो, बदनामी र झुटा आरोपबाट बच्नु पर्यो। प्रेम सीमित रूपमा व्यक्त गर्न कठिन अवस्था छ। अभद्र व्यवहारले हानि पुर्याउन सक्छ। वैवाहिक जीवनको मामिलामा कुरा गर्ने हो भने सातौँ घरको स्वामी नीच अवस्थामा रहेका कारणले गर्दा यो बेलामा चाहिँ तपाईँको लागि पारिवारिक पति पत्नी बीचको सम्बन्धलाई कमजोर अवस्था पार्न सक्छ। यसबाहेक राहु केतुको प्रभावले निरन्तर तपाईँलाई प्रभाव पार्न सक्छ, यो त्यति उत्तम होइन। अतिरिक्त चौथो घरको मङ्गल सातौँ घरमा तपाईँको लागि यसले प्रभाव पारिरहेको छ, समस्याहरू उत्पन्न गरिरहेको छ। सोचे जस्तो जीवनमा कहीँ पनि छैन र बृहस्पतिले पनि तपाईँलाई पाँचौँ दृष्टि पूर्ण रूपमा समस्याहरूको केही समाधान गर्ने कार्य गर्दा गर्दै पनि अप्ठ्यारो परिस्थितिमा पार्न सक्छ। नीच राशिमा मार्गिरहेका छन्। यसका कारणले गर्दा त्यति राम्रो वैवाहिक जीवन खुसी र सुख र शान्ति समृद्धि नहुने अर्थ केही बुद्धि वृद्धि तपाईँले बुद्धिको प्रयोग गरेर यसलाई चाहिँ समाधान गर्नेतिर लाग्नुपर्छ। रिसमा आवेशमा तपाईँ आउनु नै हुँदैन। वैवाहिक जीवनमा असन्तुलन प्रभावहरू देखिएका छन्। पारिवारिक जीवनमा सामान्यतः रूपबाट यो कमजोर अवस्था रहेको छ। घरमा त्यति राम्रो छैन, अशान्तिहरू रहिरहनेछ। कसैलाई रोग बिमारका कारणले परिवारमा असमझदारी बढ्न सक्ने देखिन्छ। यस्तो अवस्थामा साना साना कुरामा ठुलो रूप लिन सक्ने देखिएको छ। बुद्धिमानपूर्वक यहाँ पनि अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। साथमा चाहिँ तपाईँको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा अनुकूल रहने देखिन्छ। तेस्रो घरको स्वामीले उच्च स्थानमा केही राम्रो प्रतिफल परिणाम, केही यात्राको योगहरू, पिकनिक पार्टीको योगहरू चाहिँ परिवारमा बनाउन सक्छ। अलिकति तर भए पनि अत्यन्त समाधानीपूर्वक सम्हालिएर अगाडि बढिएन भने पछुताव हुन सक्ने देखिएको छ। निम्न घरशाही मामिलामा एकअर्काप्रतिको नराम्रो प्रभावहरू यसले पार्ने भएको कारणले हजुरहरू तुलनात्मक रूपमा जोगिएर राम्रोसँग अगाडि बढ्नुपर्ने योगहरू रहेका छन्। पारिवारिक जीवनमा चाहिँ धेरै कुराहरूलाई समाधान गर्नुतिर लाग्नुपर्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। र तपाईँले माछा मदिरा अश्लील आदिबाट जोगिनुपर्छ। बरको रुखमा तपाईँले थोरै चिनी दुध मिलाएर चढाउनुपर्छ। त्यहाँको भिजेको माटोलाई तपाईँले नाभिमा लगाउनुपर्छ। नियमित रूपमा सूर्यदेवलाई कुमकुम मिसाएको जलहरू चढाउनु, सूर्यनारायणको ध्यान गर्नु, आराधना गर्नु तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अहिलेको लागि यति नै। तपाईँले अनलाइन चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु पर्नेछ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित जानकारी लिनु छ भने, अनलाइन पूजा पाठ ग्रह स्वस्ति शान्तिहरू गराउनु पर्नेछ भने हामीलाई यस स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।